सम्पूर्णलाई टेसीदेले गुड मर्निङ फ्याबुला। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यदि हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले यहाँबाट पोस्ट गरेको भिडियो हजुरको अनि मोबाइलमा आइपुगिहाल्छ। हो, त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले खोजिरहनु पनि पर्दैन सब्सक्राइब गर्नुभएको छ भने चाहिँ। अनि त्यसैले गर्दाखेरि हजुरहरूले सब्सक्राइब गर्नुहोला। यो भिडियोमा चाहिँ मैले दुई दिनको योग फल साथै दुई चारवटा क्वेसन पनि टिपेको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। बुधबार जेठ 6 गते मे 20 तारिक छेपा सी अर्थात् सागा धावाको चाहिँ 4 गते। सागा धावा टिबेटन चौथो महिना हो। अनि यो जुन चाहिँ टिबेटन चौथो महिना छ, यो महिना चाहिँ जल भेडा महिना। तिथि चाहिँ चतुर्थी। यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि यो दिनको खाम च्याक खाम, वर्ग सुँगुर वर्ग। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ 7:15 बिहान छु लुङ जल वायु यो दुईवटा भेट भएको योग परेको छ 7:15 है त बिहान। अनि प्रतिकूल योग परेको छ यहाँनिर न्यासी जे भनेर चाहिँ भनेको छ नि। प्रतिकूल योगमा चाहिँ विशेष गरेर चाहिँ कसैले हाम्रो एकदमै मित्रता भए तापनि बिचमा आएर चाहिँ त्यसरी कुरा लगाइदिएर नराम्रो नराम्रो कुराहरू लगाइदिएर चुग्ली लगाइदिएर चाहिँ हामीदेखि चाहिँ टाढो पारिदिन्छ भनेर भनेको छ। कोही पनि होस्, आफ्नो एकदम प्रियजनहरू होस् कि आफ्नो आमा बुबा छोराछोरी होस् कि त्यसरी चाहिँ मान्छेले भट्काइदिनु सक्छ भन्ने कुरा रहेछ। बिहानको योग चाहिँ राम्रो छैन। अब दोस्रो योग 7:15 पछिको योग चाहिँ छुनी अर्थात् जल जल यो दुईवटा भेट भएको योग अमृत योग राम्रो योग छ। छेतो फेल भनेर भनेको चाहिँ आयु बलहरूको वृद्धि भएर जान्छ भनेर भनेको छ। एकदम शुभ मङ्गल हुने योग चाहिँ परेको रहेछ। शुभ कार्यहरू गर्दाखेरि राम्रो, ध्यान साधना गर्दाखेरि राम्रो, विशेष गरेर हामीले अनि आयुको ध्यान साधनाहरू गर्नुभयो भने यस्तो बेलामा राम्रो, इष्टमित्र भेटघाट गर्ने रमाइलो, पिकनिक खाने, भोज भतरा खाने राम्रो, व्यापार सुरु गर्नुको लागि राम्रो, एकदम व्यापारहरू गर्दाखेरि पनि लाभ हुने हो, त्यस्तोहरू परेको रहेछ। अर्को चाहिँ यो दिनमा दुची भनेर परेको छ। दुची लाने ढौ फुङ्च, यो दुची परेको बेलामा चाहिँ हाम्रो शत्रुहरू चाहिँ हटेर जान्छ भनेर भनेको चाहिँ एकदम अमृत प्राप्त गर्ने रहेछ नि। दुची भनेको अमृत भनेको योग पनि अमृत योग नै पर्यो, राम्रो छ नि है। यो दिनमा गर्नु नहुने के रहेछ भन्दाखेरि माघ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले मुद्दाहरू लड्नु हुँदैन, आर्मी पुलिस पनि भर्ना गर्नु हुँदैन भनेर चाहिँ हामीले भन्छ। यसमा नक्षत्र चाहिँ कस्तो परेको रहेछ भन्दाखेरि नक्षत्र चाहिँ अनि पहिलो नक्षत्र 7:15 भनेर बुझ्नुपर्छ हामीले। गो भनेर चाहिँ परेको छ। यो पहिलो दिनकै नक्षत्र आएको हो। यो नक्षत्र चाहिँ चाँडै एकदम राम्रो भनेर भनिरहेछ। यो नक्षत्रको बेलामा हामीले गरगहना किन्ने, बिहानै तर खेलकुदमा भागीदारी लिने, बारीको कामहरू गर्ने, आफूले चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ भनेको छ। दोस्रो नक्षत्र चाहिँ लाख भनेर परेको छ। यो नक्षत्र चाहिँ नराम्रो फल दिने नक्षत्र, नराम्रो नक्षत्र भनेर चाहिँ हामीले बुझ्यौँ। अनि कुल मिलाएर हेर्ने हो भने चाहिँ पहिलो योग राम्रो छैन, दोस्रो योग राम्रो छ। नक्षत्रलाई हेर्ने हो भने पहिलो नक्षत्र राम्रो छ, दोस्रो नक्षत्र राम्रो छैन। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि छेबा सी पऱ्यो नि है, यो चतुर्थी पऱ्यो नि त, यो चतुर्थीको बेलामा कपाल काट्यो भने चाहिँ ढाङ ढाङ दिनुहोस्, हामीमा एक प्रकारको तेजस्वी भन्छ नि हामीले होइन, एक प्रकारको एकदम उज्यालोपना एकदमै हो, त्यस्तो चाहिँ हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भयो एक दिनको योगफल। दोस्रो दिनको बताउनु पर्दाखेरि चाहिँ बिहिबार जेठ 7 गते मे 21 तारिक छेपा ङा अर्थात् सागा दावाको 5 गते तिथि पञ्चमी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम पानी खाम, वर्ग मुसा वर्ग परेछ यो दिनको। यो दिनको योग चाहिँ कस्तो परेको छ भन्दाखेरि योग चाहिँ लुङ लुङ अर्थात् वायु वायु यो दुईवटा भेट भएको योग परेको छ। मनोकामना योग परेको छ। साम्युर डुप भनेर चाहिँ यहाँनिर बताएको छ। हामीले चितेको कुराहरू चाँडै पुगेर जान्छ अरे, एकदम राम्रो योग परेको रहेछ। यस्तो बेलामा चाहिँ हामीले चाहिँ विशेष गरेर आफूले चिताएको कामहरू छ भने गरिहाल्नु पर्ने रहेछ। र यस्तो बेलामा चाहिँ हामीले चाहिँ ढोल्माको पाठहरू हुन्छ कि यस्तै गरेर हामीले चाहिँ धनको देवताको पाठहरू पढ्न सक्नुभयो भने झनै राम्रो है, एकदम राम्रो परेको रहेछ। यो चाहिँ योग भयो।
अर्को चाहिँ यहाँनिर ठुइचेन ङेर्गेबाट चाहिँ डुबा भनेर परेको छ। डुबा चाम्पी झ्यावा डुब। यो डुबा परेको बेलामा चाहिँ हामीले कुनै पनि काम सुरु गर्यो भने चाहिँ त्यो काम चाहिँ अनि सिद्ध हुन्छ अरे, त्यो काम चाहिँ पुरा हुन्छ भनेर चाहिँ भनिएको छ। अर्को चाहिँ यो दिनमा लुथेप अर्थात् नागको तिथि परेको छ। नागको पूजा गर्न चाहनुहुन्छ भने हजुरहरूले बारेर बस्नुभयो होला, मैले अस्ति बताइदिएको थियो। नागको पूजा गर्नुको लागि चाहिँ राम्रो छ, योग पनि राम्रो छ नागको पूजाहरू गर्नुको लागि पनि, अनि राम्रो भयो नि त। यो दिनमा अर्को चाहिँ ङेन भनेर परेको छ। ङेन चाहिँ तोर्मा मिरुङ्स, आफन्तहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, भोज भतेर खाने, पिकनिक खाने, रमाइलो गर्ने त्यो हुँदैन भनेको, त्यो चाहिँ गर्नु हुँदैन रहेछ। हामीले अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि राम्रो छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र नाप्सो भनेर परेको छ। यो नक्षत्र राम्रो नक्षत्र, एकदमै चाँडै परिवर्तन भएर गइहाल्ने हो, त्यस्तो नक्षत्र परेको रहेछ। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ अरू ठाउँतिर जाने, अरू ठाउँमा गएर चाहिँ केही अब व्यापारहरू गर्ने अथवा केही कामहरू गर्ने, फर्केर आउने हो, त्यस्तो गर्नुको लागि चाहिँ राम्रो रहेछ। चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने अथवा अस्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो काम गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ यहाँनिर बताएको छ। यो चाहिँ नक्षत्रले बताएको। अनि यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु राम्रै छ। किन भन्दाखेरि छेपाङ ङा पऱ्यो नि त, टिबेटन महिनाको 5 गते पञ्चमी पऱ्यो नि। यो पञ्चमीको दिनमा कपाल काट्यो भने चाहिँ यहाँनिर के भन्दैछ, नोर फेल, धन वृद्धि भएर जान्छ अरे हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। दोस्रो दिनको चाहिँ योग नक्षत्र दुवै राम्रो रहेछ, राम्रो छ। नागको तिथि पनि परेको छ नि, कपाल काट्नुको लागि पनि राम्रो छ है, राम्रो परेको रहेछ। तर बिहिबार जसको पनि घातक बार हो, घातक बार हुनेले त नगरेको राम्रो हो। यहाँनिर मैले केही क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ सन्जुला वायबा भनेर हुनुहुँदो रहेछ। लसो लोपेल्ला मेरो छोराको हेरिदिनुहोस् न, 2057 साल 10 महिना 2 गते दिउँसोको मन्डे। तपाईँको छोरा चाहिँ नि च्याक ढुक फलामखाम गरुल वर्ग रहेछ। अहिले उमेरले चाहिँ अब लोले गर्दाखेरि 27मा लाग्यो। मेवा गुमर रहेछ है, जुन चाहिँ लक्की नम्बर छ नि 9 नम्बर हो, रातो कलर फाप्छ, इष्टदेव मञ्जुश्री हो। अनि के अरे यो गरुल वर्गलाई यसपालि ठुलो ग्रहहरू त छैन, आयुमा राम्रो रहेछ, स्वास्थ्यमा मध्यममा छ, अधिकार पावर चाहिँ बिल्कुल पनि छैन भने भाग्य पनि यसपालि बिल्कुल पनि छैन रहेछ। सातु आफूसँग राम्रोसँगले बस्छ, 9 ग्रह चलेको रहेछ, दुर्मिक ग्रह चलेको छैन हो। यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यसो बुट्टीहरू लगाइदिनुहोस्। रिन्छिन शेर्पा टासिदिलेक लोपेला, म चाहिँ 2006 9/24मा जन्मेको, मेरो पनि भनिदिनुहोस् न। 2006 को चाहिँ मे खी आगोखाम कुकुर वर्ग पर्न गयो। कुकुर वर्गलाई यसपालि अनि थुन्सुमको ग्रह छ, त्रिभागी ग्रह पनि भन्छ नि हामीले, त्रिअनुकूल ग्रहहरू भन्छ नि त है, ठुलो ग्रह छ। मेवा सुमथिङ रहेछ, लक्की नम्बर 3, निलो कलरहरू फाप छ, इष्टदेव वज्रसत्व, हामीले दोर्जे सम्पा भन्छ नि उहाँ हो। आयुमा राम्रै छ, स्वास्थ्यमा राम्रै छ, अनि अधिकार पावर र भाग्य चाहिँ अलिक कमजोर छ, दोष छ भनौँ न। अनि सातो राम्रोसँगले आफूसँगै बस्छ, तर घुम्बिक 9 ग्रह चलेको रहेछ, धुर्मिक ग्रह चलेको छैन। भनेपछि तपाईँलाई यसपालि राम्रो छैन भनेर चाहिँ बुझ्नुपर्छ। किन भन्दाखेरि घुमिक पनि रहेछ, थुन्सुम पनि छ तपाईँलाई है, त्यो छ। कर्मा याङछेन टासिदिलेक लोमेला मेरो पनि हेरिदिनुहोस् न के कस्तो छ भनेर। मेरो लो तालो हो, बिहिबार कार्तिक महिनाको हो। मेरो यो वर्ष स्टडीमा के कस्तो छ, भाग्य कस्तो छ जनाइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँ चाहिँ 2002 अनि नेपालीको चाहिँ 2059 सालको हो भने चाहिँ तपाईँ पानीखाम के अरे घोडा वर्ग त तपाईँले भनिहाल्नुभयो, तर पानीखामको घोडा वर्गलाई यसपालि लोको ग्रह छ, हामीले राङकेक भनेर भन्छौँ नि, त्यो ग्रह चाहिँ छ है। केक भनेको चाहिँ नराम्रो ग्रह हो, लो चलेको ग्रह हो। अनि लक्की नम्बर 7 नम्बर रहेछ, रातो कलरहरू फाप्छ भने इष्टदेव चाहिँ डोल्मा ग्रिन तारा हो। अनि घोडा वर्गलाई त अब ठुलो ग्रह छ भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। अनि आयुमा अलिक बाधा रहेछ, स्वास्थ्यमा राम्रै छ, अधिकार पावर राम्रै छ, भाग्य चाहिँ यसपालि अलिक राम्रो छैन, भाग्यमा सानो भए पनि दोष छ। तपाईँले यहाँनिर भाग्य कस्तो छ भनेर सोध्नु भएको नि खास चाहिँ मैले तर अरू पनि बताइदिएँ है त। अनि भाग्यमा अलिक दोष छ, मान्छेले अलिक नराम्रो गर्नु सक्छ, फसाउन सक्छ। स्टडीमा तपाईँको यसपालि अलिक कमजोर हुनसक्छ। किन भन्दाखेरि तपाईँलाई चाहिँ एउटा त लोको ग्रह चलेको छ भने अर्को चाहिँ भाग्यमा पनि राम्रो छैन। अब स्टडीहरू गर्नुको लागि भाग्य पनि हामीलाई राम्रो हुनुपर्छ र तपाईँलाई साथै नौ ग्रह पनि चलेको रहेछ हो। त्यसैले गर्दाखेरि अलिकति अब कम हुनसक्छ तपाईँको है, तर पनि राम्रोसँगले पढ्नुहोस् न। राम्रोसँगले पढ्नु भयो भने त ग्रह सर त अब गइहाल्छ नि है। आफूले चाहिँ ध्यान दिएर चाहिँ राम्रोसँगले पढ्नुपर्ने हुन्छ। धार्मिक ग्रह चाहिँ चलेको छैन रहेछ। तपाईँले अब केही उपाय भएन भने बुट्टी सुटी भए पनि लगाउनुहोस्। अर्को चाहिँ प्रेम तामाङ भनेर हुनुहुँदो रहेछ। हजुरले चाहिँ एकदम लामो लेख्नु भएको रहेछ, तर पनि मैले तल तलको चाहिँ टिपेको छु। कोठा सार्दा हामी सर्वसाधारणले कुन विधि पाठ गर्दा हुन्छ होला? अनि मेरो छोरा 20 कार्तिक 2063मा जन्मेको हो। उसको यसपालि विदेश पढाइ यात्रा, स्वास्थ्य, बुबा आमासँगको रिलेसनसिप, ग्रह दशा, घातक बार, कलर, नम्बर के होला भनेर चाहिँ अनि भन्नुभएको छ। यो चाहिँ मैले टिपेको छु है त। तपाईँको कोठा सार्दाखेरि चाहिँ हजुरले अनि कोठामा गएर चाहिँ त्यहाँनिर चाहिँ ढोकामा नै टासी गेबा पढ्नुहोस् न, मङ्गलको पाठहरू पढ्नुहोस्, अष्टमङ्गलको पाठ भन्छ नि, त्यो पाठ चाहिँ पढ्नुहोस् न, राम्रो हुन्छ है। अनि कुकुर वर्ग रहेछ नि, कुकुर वर्गलाई थुन्सुमको ग्रह छ, आगो खाम रहेछ, कुकुर वर्ग रहेछ, कुकुर वर्गलाई ग्रह चाहिँ छ यसपालि। अनि तपाईँले ग्रह दशा कस्तो छ भनेर सोध्नु भएको, मैले त्यही बताइदिएको है। लकी नम्बर 3 रहेछ, निलो कलर फाप्छ, इष्टदेव चाहिँ दोर्जे सेम्पा हो। आयुमा राम्रै छ, स्वास्थ्यमा राम्रै छ, अधिकार पावर र भाग्य चाहिँ अलिकति कमजोर छ, साथो राम्रोसँगले बस्छ, नौ ग्रह चलेको छ, धार्मिक ग्रह चलेको छैन। तपाईँले विदेशको यात्रा भन्नुभयो नि होइन, विदेशको यात्रा यसपालि अलिकति कठिनाइ हुन्छ। विदेशमा अब पढ्नुको लागि जानुहुने होला, अलिकति कठिनाइ चाहिँ हुन्छ। तर तपाईँको छोराको सोमबार र बुधबार राम्रो बार, बिहिबार चाहिँ घातक बार हो। हजुरले भिडियो चाहिँ जहाँबाट पनि हेरिरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।